हेलो साथीहरू, welcome back to my new channel. हजुरहरूलाई स्वागत गर्दछु। सो आज पनि मैले भिडियो स्टार्ट गर्न गइरहेको छु। यहाँहरू सम्पूर्णमा मेरो नमस्कार, जय मसीह सेवा। आज चाहिँ हामी मनोटासम्मको यात्रा हाम्रो रहनेछ। यहाँहरू जति पनि मेरो युट्युब फ्यामिलीहरू हुनुहुन्छ, हजुरहरूलाई एकदमै मेरो भिडियोमा स्वागत गर्न चाहन्छु।
खाएर 2 घन्टामा पुग्छ होला होइन दिदी? अलिक छिटो स्पिडमा मेसिन चलाउने बेला भयो हाम्रो यो है। हामी यहाँ खाजा खाएर उकालो यो डाँडा कटेर जानुपर्छ।
ऊ त्यहीँ बसिरहेको छ नि, कसको नानी भन्नु।
गाउँको सिरान। अब चाहिँ हामी यहाँ निशान डाँडामा लाग्नुपर्ने हुन्छ। हाम्रो साथीहरू चाहिँ माथि जाँदै हुनुहुन्छ, हामी पनि यही बाटो हुँदै जान्छौँ। अब चाहिँ हामी दुर्गी गाउँको मेन सिरान टोललाई हामी छोडेर निशान डाँडातर्फ लागिसक्यो साथीहरू। यो उकालोदेखि उहाँहरू चाहिँ बाँदरलाई खेदाउँदै बस्नुभएको अरे। उकालो हिँड्नु न, सर्टकट घुम्ती त निकै घुम्नुपर्छ जस्तो लाग्छ त। हो, निकै घुम्नै पर्छ नि त नि। आमामा दानाबारी यो दिदी, यो खोलै खोलाबाट त दानाबारी ठ्याक्कै निस्किने बाटो छैन सर्कट, त्यहीँ छ जस्तो हुन्छ त। ए हो र? ए ए ए दिदी, त्यो पहिरोबाट टक्क निस्किने हो भने त छिट्टो है सर्टकट। ए ए ए
हामी चाहिँ एकदमै माथि निस्किसक्यौँ। सो यहाँ देख्न सक्नुहुन्छ हाम्रो यहाँ धरान बजार होइन, कति तल छ। सो हाम्रो यहाँ गाउँलाई पनि धेरै तल छोडेर हामी चाहिँ माथि निस्किसक्यौँ।
फाइनली हाम्रो बडा र दाजु पनि आइसक्नुभयो, उपस्थित भइसक्नुभयो। अब हामी हुँदैछौँ, मिलेर जान्छौँ। फाइनली सो साथीहरू, हामी चाहिँ अहिले चाहिँ यो ठाउँ चाहिँ निशान डाँडामा आइपुग्यौँ। मेरो साथी चाहिँ उसले मिनी वाटर पानी किनेर आइसक्यो, तर उसले नदेखाऊ भन्छ। अनि किन मेरो साथी हो अनि किन नदेखाउनु, हेर्नु न शर्माको। ल जेठी, मेरो साथीले चाहिँ हामीलाई मिनी वाटर किनेर पनि सेवा एकदमै गरिसकेको छ, धन्यवाद।
आशिष चाहिँ त्यसरी बढ्छ है।
अनि अर्कोचोटि के भन्नुभयो दिदी? आशिष दिनुभएको होइन?
2 बोतल चाहिँ आज, अर्कोचोटि 4 बोतल किन्ने हो, त्यसपछि 8 बोतल, यसरी बढ्दै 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 स्तर बढ्दै जाओस् हाम्रो बाजेको। हामी खुवाइराखौँ, ऊ चाहिँ किनिराखोस्।
नशर्माउ न हौ। हो, यहाँले त नानी पानी ल। अब फेरि हामी यहाँ रेस्ट पनि गरिसकेको छौँ। अब फेरि हामी हाम्रो निरन्तर जारी छ।
यताबाट जाउँ न।
कहाँ? यो त माथि पो पुग्छ त। फिर्जन हाई। हाम्रो चाहिँ यो निशान डाँडा गाउँ हामी आइसक्यौँ साथीहरू। यहाँ चाहिँ ठुलो बस्ती छ होइन। हामी चाहिँ यो निशान डाँडा यो डाँडा काटेर पनि हामी त्यही यो अर्को डाँडा काटेर जानु छ साथीहरू। हामी चाहिँ यो सुपाडे खोलामा पनि आइसक्यो। यो सुपाडे खोला, यस्तो खोला त कति धेरै काटेर हामी त जानु छ अझै पनि धेरै। यहाँ देख्न सक्नुहुन्छ, हेर्नु त अम्बो कस्तो भिड हो। अहिले त कस्तो घाम लागेर कस्तो राम्रो सिनहरू भ्यूहरू पनि देखिरहेछ। सो साथीहरू, हामी चाहिँ फेरि पनि जाँदैछौँ मलाई। वा साथीहरू, यो त यसको त तरकारी खान्छ नि, के भन्छ उयो कर्कुला भन्थ्यो। सो हाम्रो गाउँमा चाहिँ म यो भरे फर्किँदा टिपेर लान्छु। हिउनेसीजु बिस्तारै हिँड ल, लड्छ। कुन खोला हो बडा यो? खार खोला पनि आइसक्यौँ है हामी साथीहरू। ए खार खोला त यो पो त है। खार खोलाले पहिला मान्छे बगाएको थियो नि।
बाटो बिगारेछ।
ओहो, बाटो त उताबाट अबै नानी बिस्तारै बिस्तारै, ठुलो मामुले समात्नुहुन्छ, बिस्तारै हिँड है, बिस्तारै। अमै लड्छ लड्छ हिजो। Oh my God! Eunice! आज त इजिकेललाई त भेट्नै गाह्रो भयो त, मलाई त टपेर फस हिँडेको हिँडेको फस पो भयो त इजिकेल त। साथीहरू हामी चाहिँ यो मनटारमा पनि आइसक्यौँ। एकदमै जस्तो नाम त्यस्तै ठाउँ पनि छ है। टार परेको होइन न, आमामा कस्तो खेतहरू है, आँखाले नपाउने कस्तो समिलो टारहरू छ। यता त सबै धानहरू पनि थन्क्याइसक्नु भएछ है, परालहरू राखिसक्नु भएछ। यतातिर चाहिँ फापरहरू हुँदो रहेछ, तोरीको साग, खाल खालको सागहरू। अन्त त्यो के को फुल हो भन्छु त? ए अन्त यस्तो सेतै फुलिरहेछ, टाँकीको फुल रहेछ साथीहरू।
अचार मिठो हुन्छ।
ए हामी त कुन बाटो आयौँ, कता कता हो बाटो पनि ला मार्ने भयो। यो त ठ्याक्कै मनटार होइन त? अँ मनटार एकदमै। हामी फाइनली साथीहरू मनटारमा आइसक्यौँ। हाम्रो बडा पनि यहाँ यसरी हिँड्दै हुनुहुन्छ, हामी पनि हिँड्दैछौँ। होइन मैले भिडियो बनाएको छु बडा, सम्झना स्वरूप भोलि पर्सि हामी यसरी हिँडेको यादहरू रहन्छ नि त बडा, त्यही भनेर हल्का अब यसरी भिडियो बनाउँछु अनि युट्युबमा हाल्छु। अँ एकदमै हजुर, युट्युबमा हाल्नको लागि बनाएको बडा। के चाहिँ? ए फन्किनु हुने, फन्किनु हुने किनेर मेरो युट्युब हेर्नुलाई। ए म पनि यसरी बनाउँछु सम्झना स्वरूप भन्नुहुन्छ होला भनेर सोचिरहेको थिएँ। अँ दाजुले त डेली हेर्नुहुन्छ। ल यहाँ हाम्रो मनाटारमा चाहिँ यहाँ एकदमै केराको बगानहरू पनि देख्न सक्नुहुन्छ साथीहरू। यहाँ माथि माथि गाउँहरू छ है, ठुलो गाउँ छ नि साथीहरू। योभन्दा अलिकति अगाडि पनि ठुलो गाउँ छ, सबै गाउँै गाउँ छ साथीहरू, देख्न सक्नुहुन्छ। हामी चाहिँ यो कति डाँडाहरू काटेर हामी चाहिँ यसरी पैदल यात्रा आज साथीहरू हामी चाहिँ मनाटार सङ्गतिमा पनि आइसक्यौँ। अनि हाम्रो सङ्गति हुने घर चाहिँ हाम्रो नानाको छ र हामी चाहिँ यसरी सबैजना भेला उपस्थित भइसक्यौँ। अनि अब हाम्रो यता मनाटार झन्डाको सदस्यहरू आउनुहुन्छ।
ल ल ल ल,
जय मसीह।
जय मसीह।
आजको अनि हामीले अनि आजको घरेलु सङ्गतिको अनि भजनलाई चाहिँ हामी यतिकैमा राख्छौँ र म चाहिँ
एउटा।
साथीहरूमा चाहिँ यहाँ थुक्पा खाँदैछु। दामी बनाउनु भएको रहेछ।
अब बिल्डिङ घर बनाउँदैछ अरे ठुलो खालको।
आमेन आमेन, यो कुरा पुरा हुन्छ है।
हाम्रो यहाँ मनाटारमा चाहिँ यस्तो केराहरूको कस्तो राम्रो बगान के साथीहरू होइन। अनि यस्तो छ। अनि यहाँ चाहिँ एकदमै हामी चाहिँ अहिले फर्किएको अवस्था, हाम्रो सङ्गति पनि सकिसक्यौँ, हाम्रो सङ्गतिहरू पनि सकिसक्यौँ। सो अनि हामी चाहिँ अहिले चाहिँ फर्किँदैछौँ साथीहरू। ल साथीहरू, हामी चाहिँ मनाटारदेखि पनि सङ्गतिहरू सकेर हामी फर्केको अवस्था। फेरि पनि हामी चाहिँ यो सुपारी फुलमा आइसक्यौँ साथीहरू। हेर्नु न, यो पुरै हिमाल जस्तै देख्छ यो चाहिँ, तर पहिलो हो होइन सुपारी खोलाको। अनि हामी चाहिँ एकदमै फर्केको अवस्था, हामी हल्का थाकी पनि सक्यौँ। हामी जानु 2 घन्टा होला, आउनु 2 घन्टा।
हेलो साथीहरू, म चाहिँ फाइनली घर आइसकेँ। Thank you so much. मेरो आजको भिडियो हजुरको माझमा मैले यति नै राखेको छु। जति पनि मलाई माया गर्नुहुने, मलाई सपोर्ट गर्नुहुने मेरो साथीहरूलाई thank you so much भन्न चाहन्छु। ओके, बाई बाई साथीहरू।